हेलो, नमस्ते सबैलाई। ल, हाम्रो कतिजना धेरै साथिहरू छौँ आज
सबै केरा दही सब सोधी सोधी सल्लाह गरी गरी लिएर आउनु।
बुलबुले घुम्न जाँदैछौँ कि। यहाँ जया म्याम हुनुभयो, म्याडम जया म्याडम हुनुभयो, बसन्ती म्याडम हुनुभयो,
मिसो बारे त्यसै म्याडम।
ए यहाँ चाहिँ दिलु म्याडम हुनुभयो, यहाँ चाहिँ रूपा म्याडम हुनुभयो।
ल, आज हामी बुलबुलेतिर घुम्न जाँदैछौँ। आज टोलीहरू धेरै धेरै रमाइलो हुँदै आधा टोली पछाडि छोडिनु भएको छ, आउँदै हुनुहुन्छ।
पछाडि पनि आउँदै हुनुहुन्छ,
आज साह्रै भव्य रमाइलो हुने भयो। छिटो छिटो आउनु हजुरहरू, ढिलो।
घुम्न जाँदैछौँ साथीहरू सबै भएर
हाम्रो यहाँ क्यामेराम्यान लिएर आयौँ एकजना।
रमाइलो गर्दै बुलबुलेमा।
यतातिर हाम्रो यो मिनिस्टर अलि विदेशीबाट आउनुभयो, उहाँ जर्मनबाट आउनुभएको छ। यहाँ फेरि म फ्रान्सदेखि आउनुभएको, मलाई भेट्न।
साथीहरूको रमाइलो हेर्नु ल।
मलाई त
दिलु दिदी, दिलु दिदी
उहाँ अस्ट्रेलियाबाट है, अनि क्यामेराम्यान कहाँदेखि हो?
क्यामेरा सुर्खेतदेखि।
अस्ट्रेलियादेखि। आज पाँचवटा देशबाट यहाँ घुम्न आइरहनु भएको छ हाम्रो नेपाल
ल, आज रमाइलो हुने भयो आज। ल,
भन्ने ठाउँमा।
दुई तिनवटा साथीहरू आउनु बाँकी हुनुहुन्छ।
पछाडि अरू टोली आउँदै हुनुहुन्छ। हामी विदेशी आएको देखेर उहाँहरू हेर्नु। लाई मलाई विदेशबाट फोन आयो फेरि, त्यस्तै हो एकदम। उहाँ अब
छोरी विदेशबाट होला नि त।
उहाँ विदेशको मन्त्री हो, परराष्ट्र मन्त्री। यो हामी अगाडि जाँदै गर्ने बाटो बुलबुले।
पछाडि कस्तो राम्रो छ यो बाटो।
कसैले देख्नु
कतिपय बुलबुले आउनु भएको छैन, तर यो नेपालको एकदम उत्कृष्ट ठाउँ छ, प्रख्यात ठाउँ छ।
बिचमा रोड छ।
हजुर,
नेपालको
उहाँले अलि बढी भाषण गर्ने मान्छे उहाँ हो, यता लिएर आउँदैछु।
हाम्रो साथीहरू एकदम रमाइलो रमाइलो हुनुहुन्छ क्या, एकदम रमाइलो गर्नुहुन्छ। यो सब बुलबुले एरिया हो है।
नेपाल जस्तो पवित्र विदेशीहरूले गराउनलाई सबै ठाउँहरू।
कति राम्रो हरियाली छ। ल, यतातिर हेर्नु कस्तो राम्रो छ है हरियाली।
सबैजना घुम्न आउने ठाउँ कति राम्रो है,
घुम्न आउनु होला, एकदम राम्रो छ।
एकदम राम्रो छ, एकदम राम्रो छ। सुर्खेत घुम्न आउने भए बुलबुले ताल आउनु।
आनन्दसँग
म्याडमहरू अगाडि, मिस म्याडमहरू अगाडि अगाडि हुनुहुन्छ। यहाँ मेरो साथीहरू सबै। धेरै दिनमा आज बुलबुले आउने बुलबुले आउने भन्दा भन्दा आज बल्ल दिन निस्केछ। बसन्तीको क्याप त खतरा देखेछ बसन्ती, क्याप त खतरा देखेछ।
हजुर, विदेशी त तिमी देखेको म त हो नि, अब सबै
अनि
चाइनाबाट
सबै देश
दुईटा थैला बोकेर चाइनाबाट आउनुहुन्छ।
अब
स्वास्थ्य मन्त्री त उहाँ होइबक्सिन्छ।
सुर्खेतको आउँदो चुनावमा मेयरमा उठ्ने भनेर
ए ए हो, ल ल ठिक छ।
विदेशबाट आएको मान्छे।
यहाँ बुलबुले के कमी कमजोरी छ भनेर हेर्न आयो, अवलोकन गर्न आइबक्छ।
फुल पनि हेर्नु न सेतो, कस्तो राम्रो फुल रहेछ है। ठ्याक्क बाटोमा जाँदाखेरि यो चाहिँ भित्री गेट हो। यो चाहिँ हामी ठ्याक्कै गेटमा आइपुगेछौँ नि। यता यो पार्किङ एरिया हो, यो पार्किङ हो। यो चाहिँ ठ्याक्क गेटभित्र। ए ठ्याक्क भित्र प्रवेश गरेछौँ हामी बुलबुले तालको भित्र।
लुगा सुगा धुनलाई त सजिलो, दिनभरि बस्न त सजिलो। अस्ति पनि बिस्रो लाग्यो। अनि यहाँ भित्रबाट त धान नागेर
यो हेर्नु न कस्तो राम्रो देखेको छ।
फलेको
कहाँ यस्तो थक्कल हुन्छ र? के फलेको रहेछ? टिप्नु भएको कसैले?
थाकल खजुरी एउटै हो।
खान्छन्,
खाने चिज हो यो?
होइन, खजुरी जस्तो छ के हो?
र गेटबाट भित्र प्रवेश गऱ्यौँ हामी। अलिकति अगाडि आएपछि कस्तो राम्रो छ यो।
बुलबुले ताल ठ्याक्क हामी तालको नजिकै आइपुगेछौँ अब है।
मैले भन्दैछु फेरि मलाई फेरि अस्ति पनि कस्तो रिस उठ्छ। बुलबुले ताल, बुलबुले ताल।
आज अहिले त अर्कै बनाएर यो सब पानी फालेर रहेछ त।
खोइ त खै अहिले त भित्र पहिला कति राम्रो
ए बनाउनु लागेको रहेछ त, फेरि बनाउनु लागेको रहेछ।
राम्रो थियो है।
अहिले त तालको पानी फालेर,
पहिलेको ओरिजिनल नै राख्नुपर्ने के, प्रकृति अनुसारकै जे हो त्यही
तालको पानी फालेर अनि भर्खरै फेरि फेरि बनाउनु थाले जस्तो छ।
एकदम राम्रो हुन्थ्यो नि त।
हुन्छ, यो बनाउनको लागि अहिले पानी सब सुकाएर बनाउनु लागेको रहेछ है।
अहिले बनाउँदैछ क्या यो, त्यही भएर।
कस्तो ठुलो पिपलको बुटो छ है।
अस्ति मेयरहरू आएको थियो पुरै हेर्न।
आज नि भिडभाडै रहेछ।
मेयर के मेयर आएर यहाँ सबै के के बनाउँदै थियो कि बनाउँदै थियो।
ए यहाँ
यस्तो परेको अर्कै धारा, यस्तो के हात्तीको मुखहरू हुन्छ नि, त्यस्तो धारा बनाउनु लगाएको थियो।
हो। ए अँ त नि ऊ बनाउनको लागि अहिले
त्यसको लागि त सुकाउनु पर्यो नि त ताल, त्यही भएर सुकायो।
हामी अहिले बगैँचामा आइपुगेछौँ है।
जोडी त ए हामी ए जोडी छौँ भने होला नि के अरे, त्यो भन्दा भन्दै सबलाई पर्फेक्ट भइगयो दुइटा औँला। यस्तै हो। ओ हजुर,
ठ्याक्क फुलबारीमा आइपुगेछौँ। यो के को बुटा हो यो?
दुइटा भइगयो त। यो पनि यस्तो गर्दा पनि गुड भने हो यो त।
कस्तो अरे?
यस्तो गर्ने अरे मैले दुइटा औँलाको त दुइटा भइगयो त फेरि। जाउँ जाउँ, यताबाट जाउँ कि त्यताबाट?
यता गर्नु भयो होला।
ताल छैन ऊ पर छ तल्लो ताल चाहिँ
बोटिङ अहिले रहेन रहेछ क्या हो।
हाम्रो
उयो सेतो फुल पनि कस्तो राम्रो फुलेको रहेछ।
बुलबुले तालै अहिले बुटा बसेको बनाउँ लाग्यो त्यहाँ बुटामा हामी फालेको थियौँ नि त।
ल हेर्नु, सेतो पनि फुल फुलेको रहेछ है। यो स्वामीको बुटो कति ठुलो छ, बाटोमा नि कस्तो राम्रो बनाएको छ। अहिले त कति राम्रो भएको छ कि है,
यसरी हिँड्ने
बनाउनु भएको छ साथीहरू। कति राम्रो फुलबारी छ है। पानीको फोरा हो, तर अहिले चाहिँ पानी सुकेछ है। किन बनाउनु लाग्छ नि, त्यही भएर सबै ठाउँमा पानी सुकाएको रहेछ। पुरा बगैँचा बगैँचा, राम्रो बगैँचा छ यो चाहिँ।
हेर्नुहोस् त, अहिले त कति चेन्ज फुलै फुल म त धेरै समय गयो।
फुलबारी नि हेर्नु कस्तो राम्रो छ। अस्ति नै हामी आउँदा त त्यो उसको टाइममा आएको थियौँ, त्यति ऊ थिएन, उजाड भएको थियो।
कति राम्रो लगाएर यो
त्यही बसौँ न त।
नै हामी अलि उमा बस्छौँ न हो, ऊ त्यो प्रतिष्ठा लगाइदिएर चिसो हुन्छ कि
कति
दिदी, त्यो सँगै तालमा पुर्याउनु।
शनिबार झन् कस्तो भिड हुन्छ यहाँ, आज मङ्गलबार पनि भिडभाड रहेछ।
छोरो आउँदाखेरि सानो थियो है, त्यो गेडा खाएर पक्क पक्क गऱ्यो त्यहाँनिर। 8-9 महिना हुँदा ल्याएको थिएँ कि पक्क पक्क गऱ्यो, के गर्यो ठ्याक्क पारेर मिलेछ।
ए यो ठाउँ टक्क
तर अस्ति हामी आएको थिएन।
कसले लिएर आयो होला नि त।
ए नास्ता
घाम भएर अब यहाँ बसेछौँ।
डुङ्गा सुङ्गा खेल्न पनि बन्द भयो, पानी खाँदैछ के हुन्छ।
पुष्पा आइपुग्नु भएको छ अहिले। अर्को उहाँको नाम के अरे?
दिपा।
दिपा म्याम पनि आइपुग्नु भएको छ है।
त्यो खानु हो सबैले नि बराबर लगाउनु।
दैले गएर त अनि बाहिर ननिस्किने झन् घरभित्र एउटा के खोज्छ चप्पल
त्यही हो। आऊ बसन्ती दा, आऊ केटा।
खाने बेला भएको छ है।
यस्तो
ल बसन्तीलाई हेर्नु,
कति माया मान्छे उनीहरू बसन्ती मलाई।
नास्ता, अब नास्ता खाने बेला भएको छ। ल हेर्नु साथीहरू, कति रमाइलो छ यहाँ।
दिदीले गर्नु त गरेको थियो भन्नुहुन्थ्यो,
सबैजना जम्मा भएर रमाइलो गर्दैछौँ है।
दिपालाई फोनै उठेन, धेरैचोटि गरेँ भन्नुहुन्थ्यो।
नास्ता खाने बेला भएको छ।
यहाँ आएर कतिचोटि गर्नुभयो।
ल हेर्नु,
आहा, काली मान्छेले
कालीमा त
काली माता।
त्यही भन्नु
रमाइलो छ यहीँ
मलाई पनि होइन, ऊ होइन र, इन्डियाबाट आएको मान्छेलाई स्वागत गरे होला यो त होइन,
आएर।
ए सबै विदेशी हुन्थ्यो सबै इन्डिया।
तीर्थयात्रा गएको मान्छेलाई स्वागत गरेको धेरै धेरै धन्यवाद छ छोरीलाई।
तीर्थ गरेर आउनुभएको।
तीर्थ गएर आएको मान्छेको प्रसादी एक महिना 15 दिन लाग्यो।
कति दिनको तीर्थ? एक महिना 15 दिन हो। बाबा।
त्यही त। धेरै धेरै आशीर्वादको पोको बोकेर लिएर आएको छु मैले मेरा प्यारा प्यारा मान्छेहरूलाई, प्रिय म साथीहरूलाई होइन, टिका लगाइदिएँ, प्रसादी दिएँ, अम्माजीको आशीर्वाद दिएको छु।
यहाँ हेर्नु है। टिका लगाइदिएर, प्रसादी दिएर।
भरिपूर्ण आशीर्वाद लागोस्, यस्तो हाम्रो मित्रता सधैँभरि भइराखोस्। बरु मैले आउन ढिलो गरेँ, म त ढिलो उपस्थिति भएँ, त्यही भएर धेरै बेर कुर्न पर्यो। क्षमा प्रार्थी छु यसको लागि।
धन्यवाद।
कार्यक्रमको आयोजना गर्नुभएको छ, धन्यवाद छ धेरै धेरै।
अब रमाइलो जमघट छ आजै।
सबै साथिहरूको जमघट।
ए नास्ता खाने बेला भएछ हेर्नु है।
म 25 वर्ष, 35 वर्ष।
ओहोइ।
15 मान्छे, 15 वर्षका मान्छे यस्तै हुँदो रहेछन्।
5 वर्षको फुपूलाई देखाइदियो।
ए।
भर्खर जन्मिँदैछु।
खाने बेला भएछ अहिले।
जया दिदी 10 वर्षको।
नाकभरि लागेको त।
हँ?
कति अरे?
18 वर्ष।
ए।
18 वर्ष, फेरि अर्को पार्ने।
हाम्रो क्यामेराम्यान चाहिँ 20 वर्षको अल्लारे।
अँ, एकदम।
अल्लारे वयसको मान्छे।
ए, दही चिउरा खान यिनीहरूसँग भेट्नु लागि यहाँ।
यो कति मिठो यो दही र चिउरा पनि।
हामी कति बेर कुर्यौँ, कति बेर कुर्यौँ हजुरलाई?
नै, आजको दही चिउरा कति मिठो यो।
कस्तो मिठो छ र?
महँगो अरे पनि क्या, दही अलि महँगो थियो।
यता सुन्नु न।
तिमीलाई दही कम रहेछ, मलाई चिउरा कम हाल्यो। बिपालाई कम रहेछ दही।
दही चिउरा खाने दिन त अर्को ठाउँ प्रोग्राम भयो के अरे।
हामीले दही चिउरा त घरमा पनि खान्थ्यौँ हजुर, आज दही चिउरा अनि यो केरा पनि हालेर खाँदा रहेछन् कि, त्यो भएर साह्रै मिठो छ।
हजुर भन्नु पर्दैन कि, हजुर भन न।
तपाईँ।
दही, केरा, चिनी सब मिसाएर मिठो हुन्छ।
ल साथीहरू, अब हामी चाहिँ घरतिर फर्किने लागेछौँ नि। ल बाई बाई।